नमस्कार सबैजनालाई। मेरो नाम रोहन आगवने, म District Collector cum District Election Officer Gangtok जिल्लाको। एभ्रीवान is aware कि अहिले इलेक्सन कमिसन अफ इन्डियाको सुपरभिजनमा स्पेसल इन्टेन्सिभ रिभिजन चलिरहेको छ। अहिले 30th मेदेखि 20th जुनसम्म यो एसआइआर एक्सर्साइजको form collection and digitization phase चलिरहेको छ। सो म सबैलाई एउटा निवेदन गर्न चाहन्छु कि तपाईँले आफ्नो बिएलओबाट एनुमरेसन फर्म्स अलरेडी पाइसकेको होला। सो त्यो फर्म तपाईँले झट्टै फिलअप गरेर आफ्नो बिएलओजलाई सबमिट गरिहाल्नुहोस्। खासमा the deadline of submission of this enumeration, of this form collection phase is 28th of June. तर तपाईँले यो पनि कुरा म भन्न चाहन्छु कि यो फर्म्सलाई हामीले डिजिटाइज पनि गर्नुपर्छ। सो यदि तपाईँले आफ्नो फर्म्स एकदम लास्टमा 27 जुन, 28 जुनमा पुऱ्यायो भने यस्तो पनि हुनसक्छ कि हाम्रो बिएलओजलाई त्यो फर्म डिजिटाइज गर्नु सायद टाइम पाउँदैन। सो मेरो सबैलाई एउटै रिक्वेस्ट यो रहेछ कि प्लिज तपाईँले आफ्नो फर्म्स झट्टै फिलअप गरेर by maximum 24th of June आफ्नो आफ्नो बिएलओसँग कन्ट्याक्ट गरेर उनीहरूलाई 24 जुनसम्म आफ्नो फर्म्स पुऱ्याइदिनुहोस्। त्यो गऱ्यो भने हामीले तपाईँको फर्म्स डिजिटाइज गर्नु लागि पुरा टाइम पाउँछ। त्यो गर्दा कसैको पनि नाम यो एक्सर्साइजमा छुट्दैन। तर हाम्रो 28सम्म हामी फर्म्स रिसिभ गरिबस्छु, तर मेरो एउटा रिक्वेस्ट यही छ कि 24 June, latest by 24th of June तपाईँले आफ्नो फर्म्स फिलअप गरेर आफ्नो बिएलओजलाई कन्ट्याक्ट गरेर त्यो फर्म्स बिएलओजलाई सबमिट गर्नु। तर यही एक्सर्साइजलाई अलिक सपोर्ट दिनु लागि हामी भोलि र पर्सि, स्याटरडे सन्डे, 20 र 21 जुनमा आफ्नो आफ्नो पार्टमा, आफ्नो आफ्नो बिएलओको सुपरभिजनमा, बिएलओज, एइआरओज, इआरओजको सुपरभिजनमा हामी क्याम्प्स राख्नेवाला छु। यो क्याम्प 10 बजेदेखि बेलुका 5 बजेसम्म चल्छ। So I request all of you to contact your concerned BLOs and know the location of the respective camps under your part. आफ्नो बिएलओसको नम्बर यदि तपाईँकोमा छैन भने तपाईँ सिइओ वेबसाइटमा हेर्नु सक्नुहुन्छ, या त हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको पनि, गान्तोक डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको पनि वेबसाइट छ, त्यसमा पनि तपाईँले हेर्नु सक्नुहुन्छ। सो आफ्नो बिएलओजलाई कन्ट्याक्ट गरेर मेरो रिक्वेस्ट यही नै छ कि यो दुई दिनमा सन्डेसम्म तपाईँले जति सक्दो आफ्नो फर्म्स बिएलओजलाई सबमिट गरिहाल्नुहोस्, so that we get sufficient time to digitize your forms. तर कुनै कारणले सपोज तपाईँको काम यो फर्म डिजिटाइज भएन या कोही कसैको नाम छुटे भने तपाईँले प्यानिक गर्नु पनि जरुरत छैन। हाम्रो नर्म्समा, इसिआईले नर्म्स यस्तो प्रकारले डेभलप गरेको छ कि all eligible voters would be ensured that their names are enrolled in the roll. So कुनै प्रकारको प्यानिक खालको सिचुएसन तपाईँले गर्नु भएन। यदि तपाईँले कुनै प्रकारको केही जानकारी चाहियो भने, यदि there is any doubt or any clarification that is required, you may contact your BLOs, you may contact your EROs, AEROs, or even you can contact and come and talk to me in the district collector office. At the same time, I would also like to request all of you कि यो पुरा एक्सर्साइजमा there is also provision of online form submission. यो तपाईँलाई इसिआई नेटको पोर्टलबाट या इसिआई नेटको एपबाट यो तपाईँले यो प्रोभिजन युज गर्नु सक्नुहुन्छ। सो यो गर्दा के हुन्छ कि सपोज तपाईँको कोही मान्छे यहाँ बस्दैन, सपोज तपाईँको कोही रिलेटिभ बाहिर बस्दैछ, but who has to be enrolled in Gangtok district, you can ask them to submit it online. त्यो गर्दा हाम्रो बिएलओले त्यसलाई भेरिफाई गरिहाल्छ। सो तपाईँले आफ्नो इसिआई नेटमा अनलाइन एप्लिकेसन गरेपछि आफ्नो बिएलओलाई भनिदिनु कि यस्तो हामीले गरेको छ। सो बिएलओले त्यो भेरिफाई गरेपछि त्यो नाम पनि ड्राफ्ट रोलमा आइहाल्छ। सो त्यो गर्दा तपाईँको यहाँ कोही मान्छे छैन भने उसको पनि नाम त्यो छुट्दैन। एन्ड म स्पेसल रिक्वेस्ट गर्न चाहन्छु हाम्रो अर्बन एरियाजको एसेम्ब्ली कन्स्टिट्युएन्सिजलाई कि अहिले हाम्रो रुरल एरियाजको प्रोग्रेस त ठिकै चल्दैछ, तर अर्बन एरियाजमा हामी अलिक पछाडि छौँ। सो त्यो गर्दा फेर हाम्रो एलिजिबल भोटर्सको नाम पनि छुट्नु सक्नुहुन्छ। सो अब आउने 2 दिनको क्याम्पमा तपाईँले यो फेसिलिटीलाई राम्रो पाराले युज गर्नुहोस् अनि आफ्नो बिएलओजलाई कन्ट्याक्ट गरेर उनलाई भेटिदिनुहोस्। त्यो फर्म लिएर उतै गएर तपाईँले भर्दा हुन्छ या त्यो बिएलओज तपाईँको घर घर पनि आउनुहुन्छ। So both the provisions are there. Door to डोरको पनि प्रोभिजन छ अनि यो क्याम्पको पनि प्रोभिजन छ। तर क्याम्पको प्रोभिजनमा के हुन्छ कि त्यो बिएलओ तपाईँले पक्का त्यो टाइममा उतै पाइहाल्छ। So if there is any doubt or clarification that is required, you can get it clarified from your concerned BLO. So I request all of you to make the best use of this facility.
And ensure that you submit the forms in time, because it is guaranteed that यो तपाईले एक्सटेन्सन पाउँदैन। यो 28 जुनको बादमा कुनै प्रकारको फर्म एक्सेप्ट हुँदैन सिस्टममा। सो तपाईले यो फर्म 28 जुनको पहिल्यै आफ्नो सिस्टममा हाल्नु पर्छ। त्यसको लागि तपाईले अलिक, जस्तो मैले पहिला भने, 24 जुनसम्म आफ्नो फर्म्स बीएलओजलाई दिनुपर्छ, so that they get sufficient time to digitize your forms before 28th of June, and we ensure that no eligible voter is left out of this exercise. So this is all I wanted to request, and I request your sincere support in this entire exercise so that we make the SIR exercise of Gangtok district a successful one. Thank you.
नमस्कार, मैं परी बिश्नोई, जिला निर्वाचन अधिकारी, पाक्योङ, तपाईहरूलाई जानकारी गराउन चाहन्छु कि भारतको निर्वाचन आयोगको स्केड्युल अनुसार मतदाता नामावलीको स्पेशल इन्टेन्सिभ रिभिजन अहिले सिक्किम राज्यभरि चलिरहेको छ र पाक्योङ जिल्लामा पनि यो प्रक्रिया सक्रिय रूपमा अघि बढिरहेको छ। एसआईआरको मुख्य उद्देश्य भोटर लिस्टलाई सही, अपडेटेड र इन्क्लुसिभ बनाउनु हो। यो अभियान free and fair इलेक्सनको आधार भएकाले सबै नागरिकको सहभागिता अत्यन्त महत्वपूर्ण छ। यस भेरिफिकेसन प्रोसेसको उद्देश्य कुनै पनि एलिजिबल भोटरलाई छुटाउनु होइन। यसको उद्देश्य सबै एलिजिबल भोटर्सको नाम भोटर लिस्टमा रहोस् र भोटर लिस्ट सही तथा एरर फ्री बनोस् भन्नै हो। एसआईआरको टाइमलाइन अनुसार बीएलओजले 30 मईदेखि 28 जुन 2026 सम्म एन्युमरेसन र भेरिफिकेसनका काम गरिरहेका छन्। ड्राफ्ट भोटर लिस्ट 5 जुलाई 2026 मा पब्लिस हुनेछ। त्यसपछि 5 जुलाईदेखि 4 अगस्तसम्म क्लेम्स र अब्जेक्सन दर्ता गर्न सकिनेछ र फाइनल भोटर लिस्ट 6 सितम्बर 2026 मा पब्लिस गरिनेछ। पाक्योङ जिल्लामा एन्युमरेसन फर्म्स वितरण गर्ने काम पूरा भइसकेको छ। हाम्रा बीएलओज फर्म कलेक्सन, भेरिफिकेसन र डेटा डिजिटाइजेसनको काममा सक्रिय रूपमा लागिरहेका छन्। फर्म्स कलेक्सन र डिजिटाइजेसनलाई थप सहज बनाउनका लागि पाक्योङका पाँचै असेम्ब्ली कन्स्टिट्युएन्सीमा स्याटरडेका दिन 12 पीएमदेखि 4 पीएमसम्म जीपीकेज र कम्युनिटी हल्समा स्पेसल क्याम्प्स अर्गनाइज गरिँदैछ। जो नागरिक घरमा उपलब्ध हुनुहुन्न वा बाहिर बसिरहनु भएको छ, उनीहरूले यो क्याम्प्समा गएर आफ्नो फर्म सबमिट गर्न सक्नुहुन्छ। सन्डेको दिन बीएलओज पोलिङ स्टेसनमा पनि उपस्थित रहनुहुनेछ। त्यसैले नागरिकहरूले पोलिङ स्टेसनमा गएर पनि आफ्नो फर्म सबमिट गर्न र एसआईआर सम्बन्धी आवश्यक सहयोग लिन सक्नुहुन्छ। म सबै एलिजिबल भोटर र परिवारलाई आफ्नो एन्युमरेसन फर्म समयमा भरेर सबमिट गर्न अनुरोध गर्दछु। कृपया अन्तिम मिति नकर्नुहोस्। यदि बीएलओज फर्म कलेक्सनका लागि तपाईको घरमा आउनुभएको छ भने उनीहरूलाई आवश्यक सहयोग गरिदिनुहोस्। यदि कसैलाई फर्म भर्न, सबमिट गर्न, भेरिफिकेसन गर्न वा एसआईआर सम्बन्धी कुनै पनि समस्या भए जिल्ला निर्वाचन कार्यालयको हेल्पलाइन नम्बरमा सम्पर्क गर्न सकिन्छ। म पाक्योङ जिल्लाका सबै नागरिकहरूलाई सक्रिय रूपमा सहभागी हुन, बीएलओजलाई सहयोग गर्न र समयमा आफ्नो फर्म सबमिट गर्न हार्दिक अपिल गर्दछु, ताकि कुनै पनि एलिजिबल भोटर नछुटोस् र पाक्योङ जिल्लाको भोटर लिस्ट सही, पूर्ण र ट्रान्सपेरेन्ट बन्न सकोस्। धन्यवाद।
लिएर आएको छु र यहाँहरू सबैलाई थाहा भएकै कुरा हो, एसआइआर अहिले धमाधम चलिराखेको छ। फर्म डिस्ट्रिब्युसन हामीले कम्प्लिट गरिसकेका छौँ अनि फर्म कलेक्सन अहिले धमाधम चलिरहेको छ अनि त्यसलाई डिजिटाइज गर्ने काम पनि धमाधम चलिरहेको छ। र यो काम फर्म डिजिटाइज गर्ने, कलेक्सन गर्ने 28 तारिक अन्तिम मिति छ र यो अन्तिम मितिभित्रमा हामीले सबै कामहरू सक्नुपर्नेछ। र कतिपय जग्गाहरूबाट कतिपयले यो टाइम एक्सटेन्सन हुन्छ होला भन्ने कुराहरू पनि गर्नुहुँदै गरेको हामीलाई जान्नमा आएको छ। तर यस्तो कुनै पनि टाइम एक्सटेन्सन हुनेवाला छैन। यसमा 28 तारिक अन्तिम मिति हो र यसले गर्दाखेरि फर्म कलेक्सन सम्पूर्ण राम्रोसँगले होस् भनेर हामीले बीएलओहरूलाई पोलिङ स्टेसनमा शनिबार र आइतबारको दिन, अर्थात् 20 तारिक र 21 तारिकको दिन हामीले बीएलओहरूलाई आफ्नो आफ्नो पोलिङ स्टेसनमा बस्नु भनेर आदेश दिएको छौँ र बीएलओहरू तपाईहरूको रेस्पेक्टिभ पोलिङ स्टेसनमा बस्नुहुनेछ। तपाईहरू त्यहाँ आएर आफ्नो फर्महरू जम्मा गर्न सक्नुहुन्छ। अनि फर्म भर्न कसैलाई कठिनाइ भयो, केही कन्फ्युजन भयो भनेदेखि तपाईहरूले या आफ्नो पुरानो 2002 को रोलमा आफ्नो नाम म्यापिङ गर्न सक्नु भएन भनेदेखि तपाईले त्यत्तिकै त्यो फर्म लिएर आएर बीएलओहरूको मद्दतले त्यहीँ पोलिङ स्टेसनमा भरेर त्यहीँ सबमिट गर्न सक्नुहुनेछ। अनि जति पनि तपाईहरूले यो भिडियो हेर्नुहुँदैछ, समस्त मतदाता समक्ष यो सन्देश पुर्याइदिनु होला कि आउँदो शनिबार भोलि र पर्सिको दिन 20 तारिक र 21 तारिकको दिन बीएलओहरू पोलिङ स्टेसनमा तपाईहरूको सहयोगको निम्ति उपस्थित हुनेछन्।
नमस्कार जनसाधारणलाई, म गेजिङ डिस्ट्रिक्टको डिस्ट्रिक्ट कलेक्टर कम डिइओ गेजिङ जिल्लाका आम जनतालाई जानकारी गराउन चाहन्छु कि स्पेसल इन्टेन्सिभ रिभिजन 2026 हाल सञ्चालनमा रहेको छ। यस अभियान अन्तर्गत बीएलओहरूद्वारा 30 मई 2026 देखि house to house enumeration form वितरण कार्य सुरु गरिरहेको थियो। आज 19 जुन 2026 सम्म हाम्रो बीएलओहरूले कुल 99.87% फर्म वितरण कार्य सम्पन्न गरिसकेका छन्। साथै प्राप्त इनुमरेसन फर्महरूलाई बीएलओहरूद्वारा डिजिटल प्रणालीमा हाल्ने कार्य पनि भइरहेको छ। यस सम्बन्धमा म तपाईहरूलाई सूचित गराउन चाहन्छु कि गेजिङ जिल्लाले उल्लेखनीय प्रगति प्राप्त गर्दै हालसम्म 67.05% डिजिटाइजेसन सम्पन्न गरेको छ। उक्त डिजिटाइजेसन कार्य 28 जुन 2026 भित्र सम्पन्न हुने पर्ने भएकोले गेजिङ जिल्लाका चारैवटा निर्वाचन क्षेत्रका आम मतदाताहरूलाई जानकारी गरिन्छ कि 20 र 21 जुन 2026 को दिन बिहान 9 बजेदेखि बेलुकी 4 बजेसम्म सम्बन्धित पोलिङ स्टेसनमा स्पेसल क्याम्प सञ्चालन गर्नेछ। उक्त अवधिमा सबै बीएलओहरू आफ्ना आफ्ना मतदान केन्द्रमा उपस्थित रहनेछन्। यदि कुनै मतदाताहरूले हालसम्म आफ्नो इनुमरेसन फर्म बुझाउनु बाँकी छ भने कृपया उल्लेखित मिति र समयमा सम्बन्धित पोलिङ स्टेसनमा गई बीएलओलाई आफ्नो फर्म बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। एसआइआर 2026 लाई सफल बनाउन सम्पूर्ण आम जनतासँग पूर्ण सहयोगको अनुरोध गर्दछु। धन्यवाद।